यस्तै हो भने चिलिम च्वाट हुन्छ। बालेन शाहले झन्झन अग्रता बढाउँदै लाँदै काठमाडौँ महानगरपालिकामा हतोत्साहित हुँदै ठूला दलहरू युवाको हातमा सर्दै स्थानीय सरकारको साँचो। स्थानीय चुनावमा काङ्ग्रेस पहिलो पार्टी बन्ने निश्चित। काठमाडौँमा युवाको क्रेज, बालेन र सुनिता दोब्बर मतले अगाडि। विद्युत प्राधिकरण टाँट पल्टिने अवस्थामा जाँदैछ, एमालेका नेता योगेश कुमार भट्टराईको भनाई। बालेन शाहले पाएको मत दलप्रतिको आक्रोश भएको नेता हरिबोल गजुरेलको भनाई। जगन्नाथ पौडेलको ओडामा मतगणना सुरु, रेणु दाहालको अग्रता भने कायमै। बर्दियामा काङ्ग्रेसले माओवादीबाट खोस्यो दुई नगरपालिका। भैरहवामा विजय जुलुससहित हिँडेका मिनी ट्रक दुर्घटना हुँदा 24 जना घाइते, 6 जना गम्भीर। भरतपुर महानगरपालिकाको वडा नम्बर 6 ले रेणु दाहाललाई दियो गठबन्धनका कसैले नसोचेको भोट। केपी शर्मा ओलीको गिरिनगर दमकमा एमाले उम्मेद्वारलाई कडा टक्कर। 27,434 मतगणना हुँदा भरतपुरमा रेणु दाहाल कतिको अग्रता छिन् त यसबारे पुरा जानकारी। माओवादीमा गुट, उपगुट र अराजकता देखिएको भन्दै प्रदेश सदस्य ओलीद्वारा राजीनामा। ठूला सहरमै स्वतन्त्रको दबदबा। 6 पालिका जित्दा कहाँ कति बनाए अग्रता, यसबारे पुरा जानकारी। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड मिलाउने पहल सुरु। मध्य प्रदेशमा धाँधली भएको एमालेको गम्भीर आरोप। एमाले आत्मसमीक्षा गरे वाम आन्दोलनमा हित छ, नेता नारायण काजी श्रेष्ठको भनाई। 200 भन्दा धेरै पालिकामा काङ्ग्रेसको नेतृत्व। महानगर मेयर उपमेयर कसको टक्कर कोसँग, यसबारे पुरा जानकारी। 444 स्थानीय तहको छिनोफानो कुन दलको कति ठाउँमा जिते। भरतपुरमा मतान्तर बढाउँदै रेणु दाहाल। र प्रतिनिधि बस्न बालेन शाह पुगे ललितपुरको मतगणना स्थल। काठमाडौँका 11 पालिकाको मतगणना। 2074 सालको नतिजामा उथलपुथल, फरक धारको पक्षमा मतदाता। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर अली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, यति बेला नेपाली जनताहरूको क्रेज यति बेला चुनावी मैदानमा पनि दर्शकबिन युवाहरूप्रति देखिएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार रहेका बालेन शाह र उपप्रमुखमा सुनिता डङ्गोलले सुरुवातीदेखि नै अग्रता लिइरहेका छन्। पछिल्लो मत परिणाम अनुसार शाहले 17,031 मत प्राप्त गरेका छन्। उनलाई पछ्याउँदै नेकपा एमालेका उम्मेद्वार केशव स्थापीले 8,887 मत ल्याएर दोस्रो स्थानमा छन् भने नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले 7,941 मत प्राप्त गरेका छन्। राप्रपाका मदन दास श्रेष्ठले 809 मत ल्याएका छन्। दर्शकबिन, यसैबीच त्यस्तै उपप्रमुखमा एमालेकी उम्मेद्वार डङ्गोल 15,674 मतसहित अग्रस्थानमा छिन्। उनीलाई पछ्याउँदै नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 5,100 मत ल्याउँदा राप्रपाका विनिता मगैयाले 3,449 मत प्राप्त गरेकी छिन्। दर्शकबिन, काठमाडौँमा यति बेला युवाको क्रेज देखिएको छ। बालेन र सुनिता यति बेला दोब्बर मतले अगाडि हुँदा काठमाडौँमा दर्शकबिन युवाहरूको हातमा काठमाडौँ आउने यति बेला लगभग पक्का भएको कतिपयले आकलन गरिएका छन्। दर्शकबिन, यसैबीच यता स्थानीय तहको चुनावमा नेपाली काङ्ग्रेस पहिलो दल बन्ने निश्चित भएको छ। नेपाली काङ्ग्रेसले 209 पालिका जितिसकेको छ, जुन प्रतिस्पर्धी दलहरूले उछिन्न नसक्ने गणित रहेको हो। काङ्ग्रेसले 114 पालिकामा अग्रता बनाइरहेको छ। दोस्रो स्थानमा रहेको नेकपा एमाले 130 पालिका जितेको छ। उसले 64मा अग्रता बनाएको छ। अग्रता बनाएको समेत जोड्दा पनि एमाले काङ्ग्रेसलाई भेटाउन सक्दैन। दर्शकबिन, नेकपा माओवादी केन्द्रले 90 पालिका जित्दा 28मा अग्रता बनाएको छ। जसपाले 8 पालिका जित्दा 25मा अग्रता बनाइरहेको छ। नेकपा यसले 7 जित्दा 13मा अग्रता बनाइरहेको छ। लोसपाले 10मा अग्रता बनाइरहेको छ। अन्य दल र स्वतन्त्रले 15 पालिका जितेका छन्। उनीहरूले 12मा अग्रता बनाइरहेका छन्। पालिका जितेका दलमा राप्रपा र जनमत पार्टी पनि रहेका छन्।
दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका सांसद हरिबोर गजुरेलले काठमाडौँ महानगरका मेयरका उम्मेद्वार बालेन शाहले पाएको मत राजनैतिक दलप्रतिको आक्रोश रहेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा बुधबारबाट सुरु भएको आर्थिक वर्ष 2079-80 का लागि विनियोजन विधायकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफलमा सहभागी हुँदै उनले भने, अहिले काठमाडौँको मतदाता प्रक्रिया छ, त्यो हामी राजनीतिक दल र नेताहरूको प्रतिको आक्रोश भएको बताएका छन्। काठमाडौँ मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका बालेन शाहले राजनीतिक दलका उम्मेद्वार भन्दा करिब दोब्बर मत ल्याएर अग्रता कायम राखिरहँदा गजुरेलले यस्तो बताएका हुन्। नागरिकमा राजनीतिक दल र नेताहरूको प्रतिको आक्रोश बढेको विषय शोचनीय रहेको भन्दै उनले जनताको अपेक्षा अनुसार काम गर्नुपर्नेमा जोड दिएका छन्। यसका लागि बजेट बनाउने विषयमा सोच्नुपर्ने उनको भनाइरहेको छ। जनताको चासो र अपेक्षा अनुसार सरकारले काम गर्न नसक्दा संविधान नै खतरा परेको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकाको प्रमुखमा गठबन्धनकी साझा उम्मेद्वार रेणु दाहाल 1852 मतान्तरले अगाडि रहेकी छन्। 1 देखि 6 सम्म सकाएर अहिले पौडेलको ओडामा गन्न सुरु गर्दा पनि माओवादी केन्द्रकी रेणु दाहालले अग्रता कायमै राखेकी छिन्। पछिल्लो मत परिणाम अनुसार उनले 10,449 मत प्राप्त गरेकी छिन्। उनलाई पछ्याउँदै नेकपा एमालेका विजय सुवादीले 8,597 मत पाएका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 4,696 मत ल्याएर तेस्रो स्थानमा रहेका छन्। त्यस्तै उपप्रमुखमा नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले 12,496 मत ल्याएर अग्रता स्थान लिएका छन्। उनलाई पछ्याउँदै राप्रपाकी महिला गुरुङले 6,992 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गिरिनगर दमकमा एमाले उम्मेद्वारलाई कडा टक्कर मिलेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गिरिनगर झापाको दमकमा एमाले उम्मेद्वारले अग्रता लिएका छन्। नगरपालिकाको प्रमुख पदमा एमालेकै गीता अधिकारी र उपप्रमुख पदमा अम्बिका खनालले अग्रता कायम गरेका हुन्। वडा नम्बर 8 को गणना पूरा हुँदा अधिकारीले 10,793 मत प्राप्त गरेका छन्। राप्रपाका रामकुमार थापाले 10,670 मतका साथ अधिकारीलाई पन्छाइरहेका छन्। थापा 123 मतले पछाडि परेका छन्। तर दर्शकबिन, सो स्थानमा यति बेला कडा टक्कर भएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मिलाउने पहल सुरु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मिलाउने पहल सुरु भएको हो। स्थानीय निर्वाचनको मत परिणाम अनुसार देशभरबाट आउँदै गर्दा दुवै दलका दोस्रो र तेस्रो तहका नेताहरूले यस्तो पहल सुरु गरेका हुन्। चुनावी परिणामप्रति सबैभन्दा बढी असन्तुष्टि माओवादी देखिएको छ। माओवादी नेताहरू खुलेआम काङ्ग्रेसबाट धोका भएको भन्न थालेका छन्। माओवादी केन्द्रका अध्यक्ष नारायणकाजी श्रेष्ठले आज ट्विट गर्दै वाम एकताको सम्भावना औल्याएका छन्। उनले एमाले समीक्षा गरेमा धेरै सम्भावनाहरू भएको बताएका छन्। माओवादी नेता वर्षमान पुन अनन्त प्रचण्ड र केपी शर्मा ओली बीचको सहमति बनाउन निरन्तर लागिरहेका छन्। यसअघि प्रचण्डले भरतपुरको सभामा बोल्दै माओवादीलाई मत नदिए टेन्सन नदिन चेतावनी पनि दिएका थिए। उनले घुमाउरो तरिकाले गठबन्धन नै तोड्न सक्ने समेत चेतावनी दिएका थिए। यसले राजनीतिक वृत्तमा यति बेला तरङ्ग ल्याएको छ। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई मिलाउन यति बेला पहल सुरु भएपछि राजनीतिक वृत्त तरङ्गिएको हो। दर्शकबिन, यसैबीच यता धरान उपमहानगरपालिका वडा नम्बर 20 मा मतगणना स्थगित भएको छ। सो वडामा 18वटा मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर नभएको पाइएपछि माओवादी केन्द्रले विरोध जनाएको छ। माओवादी केन्द्रहरूले मतदान अधिकृतको विरोध गर्दै मतगणना स्थल पब्लिक स्कुलमा तोडफोड समेत गरेका छन्। 18वटा मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर नगरेको भेटिएपछि उक्त मतपत्र सदर गर्नुपर्ने माग राखेर माओवादी केन्द्रले आन्दोलन थालेको छ। अहिले माओवादीले मतगणना स्थलमा नाराबाजी गरिरहेको छ। माओवादीले उक्त मतपत्र सदर नगरे धरान 20मा पुनः मतदान गर्न माग गरेको छ। केन्द्रका धरान सह इन्चार्ज सुदर्शन श्रेष्ठले निर्वाचनमा खटिएका कर्मचारीले चरम लापरवाही गरेकाले आन्दोलन गर्नु परेको बताएका छन्। उनले 18वटा मतपत्र सदर नगरिए पुनः मतदानको व्यवस्था गर्नुपर्ने उनले चेतावनी दिएका छन्।
दर्शकबिन, यसैबीच यता बुटवलमा प्रेसर कुकर बम विस्फोट गराएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नेकपा माओवादी केन्द्रीय महासचिव सुरेश खनाल, केन्द्रीय सदस्य फरिन्ड गर्तौला, गोर्खा जिल्ला इन्चार्ज शुक्र कुमार श्रेष्ठ रहेको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी प्रमुख ठगबहादुर केसीले बताएका छन्। उनीहरूले वैशाख 28 गते साँझ 8 बजे बुटवल 9 मिलनचोकमा रहेको आकाशी पुल तल प्रेसर कुकर बम विस्फोट गराएको प्रहरीले दावी गरेको छ। इलाका प्रहरी कार्यालय बुटवलको पत्रकार सम्मेलन गरेर उनीहरूलाई सार्वजनिक समेत गरेको छ। अभियुक्तहरूलाई जेठ 1 गते बुटवलको नयाँ गाउँबाट पक्राउ गरिएको थियो। उनीहरूको साथबाट प्रहरीले मोटरसाइकल, 3वटा कुकर र 2 थान मोबाइल, 2 थान बम बनाउन प्रयोग गरिने केही सामग्री समेत बरामद गरेको छ। साथै नेपाल बन्द सफल पारौँ, चुनावलाई बहिष्कार गरौँ जस्ता लेखिएको पम्पलेट सहित फेला परेको प्रहरीले बताएको छ। दर्शकबिन, यसैबीच यता बुढा नीलकण्ठ नगरपालिकाको प्रमुख उपप्रमुखमा एमालेका उम्मेद्वार निर्वाचित भएका छन्। प्रमुखमा मिठाराम अधिकारी र उपप्रमुखमा अनिता लामा निर्वाचित भएका हुन्। प्रमुख अधिकारीले 14,250 मत ल्याउँदै नेपाली काङ्ग्रेसका विनोद चालिसेलाई पराजित गरेका छन्। चालिसेले 11,512 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता 5 दिनभित्र मतगणना सक्न निर्वाचन आयोगले निर्देशन दिएको छ। निर्वाचन आयोगले विभिन्न कारण स्थगन भई मतदान सम्पन्न भएका पालिकाहरूको मतगणना 5 दिनभित्र सम्पन्न गर्न निर्देशन दिएको हो। विभिन्न कारणबाट मतदान स्थगन भएका पालिकाहरूको हकमा मतदान सम्पन्न भएकै दिन मतपेटिकाहरू निर्वाचन अधिकृतको कार्यालयमा प्राप्त भइसकेपछि यथाशीघ्र गणना प्रारम्भ गरी बढीमा 5 दिनभित्र मतपत्र गनिसक्न निर्देशन दिएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरको वडा नम्बर 28 अर्थात् एमालेका मेयर उम्मेद्वार केशव स्थापितको वडामा मतगणना सुरु भएको छ। यही वडामा स्थापितले भोट खसाएका थिए। स्थापितको वडामा 200 मत गनिसक्दा स्थापितले अग्रता लिएका छन्। उनी 60 मतसहित अग्रस्थानमा रहँदा स्वतन्त्र उम्मेद्वार बालेनले भने 46 मत ल्याएर उनलाई पछ्याइरहेका छन्। यस्तै काङ्ग्रेसकी सिर्जना सिंहले 33 मत ल्याई तेस्रो स्थानमा रहेकी छिन्। समग्रमा भने बालेनले अग्रता कायम नै राखेका छन्। बालेनको पक्षमा हालसम्म 17,031 मतभन्दा धेरै आइसकेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भैरहवामा विजय जुलुसमा सहभागी मिनी ट्रक दुर्घटना हुँदा 24 जना घाइते भएका छन्। 6 जना मृत्युको मुखमा पुगेका हुन्। सिद्धार्थनगर नगरपालिका 10 को विजय जुलुसमा प्रयोग गरिएको मिनी ट्रक दुर्घटना हुँदा 24 जना घाइते भएका छन्। घाइतेमध्ये 6 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जानकारी दिएको छ। मतगणना स्थल भैरहवा नमुना माविदेखि हिँडेको लु 1 ख 8078 नम्बरको मिनी ट्रक बुधबार मध्याह्न दुर्घटनामा परेको हो। नेकपा एमालेका वडा अध्यक्षका उम्मेद्वारको विजय र्यालीमा प्रयोग गरिएको गाडी सिद्धार्थनगर 10 शङ्करपुरमा दुर्घटना भएपछि दर्शकबिन यति बेला निकै सो स्थानमा रुवाबासी चलेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँका सबै 11 स्थानीय तहको नतिजा ट्रेड हेर्दा अघिल्लो निर्वाचनको नतिजामा उथलपुथल हुने देखिएको छ। अस्थिर मतदाता हुने भनेर चिनिने काठमाडौँमा 2074 को तुलनामा यो निर्वाचनमा देखिएको नतिजाले यसलाई बल पुर्याएको छ। जस्तो कि काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले भारी मतको अग्रता बनाउँदा शङ्करपुरमा पनि राप्रपाले कब्जा जमाएको छ। यी दुई स्थानीय तहमध्ये शङ्करपुरमा अघिल्लो स्थानीय तह निर्वाचनमा एमाले विजय भएको थियो भने खासै बलियो अवस्थामा नरहेको राप्रपाले जित हासिल गरेको हो। पछिल्लो समय राप्रपाको पक्षमा जनमत बढेको भनेर दावी गरेको बेला पार्टीले काठमाडौँमै जितेको खास खाता खोलेको हो। राप्रपाको महाधिवेशनबाट राजेन्द्र लिङ्गदेन नेतृत्वमा आएपछि राप्रपा केही जुरमुराएको जस्तो देखिएको छ। सोही पार्टीका नापितले शङ्करपुरमा 4700 मतका साथ विजय हासिल गरेका हुन्। अघिल्लो स्थानीय तह निर्वाचनमा सो स्थानीय तहमा एमालेका सुवर्ण श्रेष्ठले विजय गरे पनि यो पटक एमाले आफ्नो प्रभाव जमाउन नसकेको अवस्थामा दर्शकबिन काठमाडौँका 11 पालिकाको मतगणना ट्रेड हेर्ने हो भने 2074 को नतिजामा उथल पुथल फरक धारको पक्षमा मतदाता र नेपाली जनताहरू उम्बिएको यति बेला जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच देशैभरि चुनावी रौनक छरिरहेको छ। यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।